विराटनगरको ऐतिहासिक श्रीराधाकृष्ण रथयात्रामा यसपल्ट रथ परिवर्तन हुने भएको छ।
57 वर्षमा अर्को रथ बनायो, नयाँ रथ बन्नु आइपुग्यो अहिले आएर।
सबै अहिले नयाँ सिस्टमको सामान हालिएको छ यसमा।
यसअघिको रथ जीर्ण भएकाले 57 वर्षपछि नयाँ रथ निर्माण गरिँदैछ।
चारवटा पट्टी लागेर यो रथ जे जस्तो अवस्थामा छ सेम त्यस्तै किसिमको रथ बन्दैछ।
वेट हुँदा पनि मान्छेले तान्नलाई सहज तरिकाले राम्रो बनाएको छ सर।
रथ एकदमै खुल्ला, भगवानको घर परैबाट दर्शन गर्न पाउने गरेको।
विराटनगरको धार्मिक र सांस्कृतिक गौरवसँग जोडिएको ऐतिहासिक श्रीराधाकृष्ण रथयात्रामा यसपटक नयाँ रथ प्रयोग गरिने भएको छ। यसअघिको रथ जीर्ण भएपछि नयाँ रथ निर्माण गरी प्रयोग गरिने भएको हो। पुरानो रथ जीर्ण भएपछि यतिखेर नयाँ रथ निर्माणको क्रममा छ।
यो पुरानो जीर्ण अवस्थामा थियो, कुनै बेला घटना घट्ने अवस्था आएकोले गर्दाखेरि यसलाई चाहिँ हटाएर अर्को नयाँ बनाउनु पर्ने। 2025 सालमा बनेको थियो पहिलेको रथ। गोपाल मानसिंह कार्की र सत्यनारायण धनावतले बनाउनु भएको थियो। 57 वर्षमा अर्को रथ बनायो, नयाँ रथ बन्नु आइपुग्यो अहिले आएर।
यसअघिको रथ 2025 सालमा निर्माण गरिएको थियो। त्यसअघि मन्दिर परिसरबाट काँधमा खट बोकेर नगर परिक्रमा गराउने चलन थियो। 1988 सालमा खटयात्रा सुरु भएकोमा 2025बाट आधुनिक गुड्ने रथ प्रयोग गर्न थालिएको इतिहास छ। प्रयोग भएको 57 वर्षपछि सो रथ परिवर्तन गर्न लागि छ।
पहिले हाम्रो चाहिँ यसमा चाहिँ यो 12-10 को ट्रकको चाहिँ ड्रमहरू यसमा हालिएको थियो, बेरिङहरू थियो। अहिले यसमा आएर 13-16 को चाहिँ हरेक सामान सबै 13-16 मोडलको गाडीको सामानको नयाँ ट्रकको मोडलको सामानहरू यसमा हालेर यो पछाडिको भाग भयो, डिफ्रेन्सियलहरू भयो, यिनीहरू सबै सामानहरू यो चाहिँ सबै अहिले नयाँ सिस्टमको सामान हालिएको छ यसमा।
विराटनगर महानगरपालिकाको 44,78,000 रकमबाट नयाँ रथ निर्माणको काम हुँदैछ। नयाँ निर्माण हुँदै गरेको रथ विगतभन्दा फरक स्वरूपको हुनेछ। सुरुवातमा खटयात्रामा प्रयोग गरिएको ढाँचालाई नै नयाँ रथको स्वरूप दिन लागि हो।
अहिले बन्न राखेको रथ ठ्याक्कै हामीसँग यहाँ चारवटा पट्टी लागेर यो रथ जे जस्तो अवस्थामा छ सेम त्यस्तै किसिमको रथ बन्दैछ।
यसअघिको रथमा अधिकांश काठको प्रयोग गरिएको थियो भने नयाँ रथको बेस फलामको र माथिको भाग काठको निर्माण हुँदैछ। झण्डै 1000 किलो फलाम प्रयोग गरी रथको चक्का र बेस तयार गरिएको छ भने जंगली सिसौ र सखुवाको काठमा आकर्षक बुट्टा खपेर रथको निर्माण हुँदैछ। लामो समयसम्म टिकाइ राख्न काठहरूलाई सिजनिङ गरिएको छ।
सबै फलामको चक्का छ, सबैमा चक्कामा चारवटा चक्कामा बेरिङ सिस्टम छ, चारवटा चक्कामा आइल ब्रेक छ। जस्तो मान्छेले अब वेट हुँदा पनि मान्छेले तान्नलाई सहज तरिकाले राम्रो बनाएको छ सर।
शीशम काठको भने जङ्गली खोजिके 2 महीना 3 महीना से जङ्गली काठ खोजिके आ तकर बाद ओकरा चिरा के सुखा के सीजनिंग करा के गोटा हमरे कारीगर सब बनेलकै। चाहै छियै जे खूब बढ़िआँ से बढ़िआँ रथ बने।
विगतको रथ र नयाँ रथको स्वरूप आकार प्रकारमा समेत फरक छ। विगतको रथको चौडाइ 12 फुट, लम्बाइ 16 फिट र उचाइ 18 फिट थियो भने नयाँ रथको चौडाइ 14 फुट, लम्बाइ 19 फिट र उचाइ 21 फिटको हुनेछ। यसअघिको रथमा भगवानलाई विराजमान गराउने आसन साँघुरो थियो भने नयाँ रथमा 10 फिटको आकर्षक कोठा हुनेछ। रथलाई नियन्त्रण गर्न ट्रकको हाइड्रोलिक ब्रेक प्रयोग गरिएको छ।
पहिले हामीले रथयात्रा गर्दा अथवा रथमा तपाईँको भगवानको आसन जुन भगवानको घर हुन्छ त्यो चाहिँ बाहिरबाट नदेखिने त्यो खालको थियो। चारवटा पिल्लर र जस्तो चारवटा पट्टी लागेर त्योभन्दा माथि रथको संरचना बनेको हुन्छ। त्यसले गर्दाखेरि रथ एकदमै खुल्ला, भगवानको घर परैबाट दर्शन गर्न पाउने गरेको कलात्मक हिसाबले काठ प्रयोग गरेर बनाइँदैछ।
2082 वैशाख 14बाट रथको फलामको काम सुरु भएको थियो भने ज्येष्ठ 12बाट काठको काम सुरु भएको छ। दैनिक 10 जना कालीगरहरूले नियमित रूपमा रथ बनाउने काम गरिरहेका छन्। आउँदो भदौ 1 गते रथयात्रा निकालिने मिति अगावै रथ तयार गर्नुपर्ने चुनौती भएकाले निर्माण समिति अहोरात्र खटिएर निर्माण कार्यमा जुटेको छ। भिजुअल पोस्टका लागि नवीन कर्ण, विराटनगर।